ए तपाईँ चाहिँ के साह्रो हौ छोराछोरीको कुरा सुनेर बसेको, जानु न माथि हौ।
तँसँग कुरै भएको छैन
खालि छोरा बुहारीको कुरा सुन्नु हुँदैन, जानु।
तँलाई चाहिँ के
अब त नि हाम्रोमा लाइन गयो भने पनि हामीले यसरी च्यालेन्ज गऱ्यौँ केही गऱ्यौँ भने के साह्रो लोभ गरेर दिएको दही पनि छ्या।
जे दही अचारसँग खानु।
हेर्न फेरि अब राति सुत्ने बेला अरूलाई चाहिँ
यो दही हुन्छ हेर्नु न साथीहरू, यी दही नै छैन कोटीकै यहाँ। थेट भयो खान्न, होस्
केमा चित्त बुझाएन।
बोलिसक्यो तिम्रो, बोल न अब। भिडियो खोल्दा त बोल्दै बोल्दैन त,
बोल्दा बोल्नु न अरू
अन्त
अरू बेला बोल्छौ त।
बेला त बोलेको बोले।
बोल।
तपाईँहरू भात खान दिएका कि बोल्न बस भन्नु
होइन बोल न, यहाँ त दर्शकहरूलाई प्रत्यक्ष आउँदैछ।
मासु त ल्याइयो तर भातै कान्छीले अल्छी गरी पकाउन
ए दिएँ मैले, कतिखेर दिएँ?
कति खालको रहेछ भात। कमसेकम भात त अलिक मजाले पकाउनु नि हौ, अलि धेरै।
खानु न त त्यति, म अलिकति बसाउँछु।
होइन होइन खा खा,
पाक्छ
अँ पाक्छ,
भयो भयो भयो, अब अर्काको भात खाइँदैन अब।
अर्काको भाग होइन हौ।
अँ होस् छोडिदियो।
किन तँलाई भात कम भयो?
अँ मलाई
त्यो
हाल्दैन भात।
होइन होस् अब छोडिदिनु, अब जानी जानी नपकाएकी अब त्यसले होस्।
अँ मलाई
जेले यति धन्दा गर्दा पाक्यो
अँ अब म खान्न नि त, म अर्काको भात खान्न, के जबरजस्ती गर्न पाउनुहुन्छ? अँ खान्न म।
नखानु,
अनि
तर त्यहाँ नि भात
त्यतिमै खाएर सुत्नु, रातभरि ठसठस भएर भरे पुरा पुरा गर्नु त।
हिजो 12 बजे ओर्लिँदै थियो, कहाँ हिँडेको भनेको पेट दुख्यो भन्दै चटपटे पोइन्ट त खाइस् नि भन्दै
कुदेको कुदे
तपाईँ एकचोटि हप्ता 15 दिन काठमाडौँ बस्नु कि, अनि तपाईँलाई अमिलो पिरो चटपटे खोज्नु भएन भने मलाई भन्नु।
भयो कि भएन त? म चाहिँ यहाँ प्याज काट्दैछु साथीहरू। अब प्याज त अलिक डरै लाग्छ नि त मासुमा, अलि निकै नै चाहिन्छ। त्यो प्याजले मलाई पुग्दैन। अब प्याज स्याज काटिसकेर अनि टक्क लोकल कुखुराको मासुको झोल अनि आधी भुटुवा निकाल्ने हो क्या। अब काठमाडौँ बसुन्जेली त्यो होटलमा भात खाएको खाए जस्तो पनि भएको छैन क्या। Hello guys, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा होइन। आज चाहिँ म हेर्नु यो क्यामेराबाटै भ्लग बनाउँदैछु, किनभने हाम्रो घरमा चाहिँ आज पानी लगाउँदै हुनुहुन्छ। अनि अर्को कुरा भनेको अब काठमाडौँबाट आएदेखि चाहिँ हामीले 2-3 दिन भइसक्यो होइन, यता यता यताउति यताउति भ्लग बनाउन यताउति यताउति कुद्ने भएर चाहिँ घरमा त्यस्तो केही हामीले ऊ पनि गरेको छैन होइन, मजाले बसेर सँगै खानपिन पनि गरेको छैन। अनि त्यही भएर आज चाहिँ खाने भनेर हामीले मासु पनि लिएर आएको छौँ। तर त्योभन्दा अगाडि चाहिँ यहाँ माथि मुवा के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउँछु। मुवाभन्दा पनि अगाडि चाहिँ यहाँ मुवाको छोरालाई हेर्नु, के खै थाहा भएन। मुवाभन्दा अगाडि यहाँ मुवाको छोराले के खाँदै हुनुहुन्छ हेर्नु ल साथीहरू। यहाँ के हो यो?
गुडपाक
अस्ट्रेलियाको गुडपाक पुष्टाकारी होइन। तपाईँको कामै त्यति नै हो नि, यति नै खायो बस्यो।
गुडसँग हराइरहेको छु हौ।
राम राम राम। ल साथीहरू, अब मुवा के गर्दै हुनुहुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु। यो माइकमा चाहिँ फेरि कस्तो छ भने नि, बिस्तारै बोल्यो भने पनि कत्रो ठुलो चर्को न चर्को आवाज आउँछ क्या। अनि त्यही भएर म एकदम बिस्तारै बोल्नु पर्यो भनेको, तर बिस्तारै बोल्न खोज्दा नि एकदम चरक्क चर्को आवाज आइरहेछ। त्यही भएर कस्तो आइरहेछ तपाईँहरूले आफै विचार गरिदिनु होला। के हो मुवा पारा, यहाँ मेरो क्यामेरा भिज्छ नि। लु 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 हटाइहाल्नु, यहाँ मेरो क्यामेरा भिज्छ। यो वाटरप्रुफ क्यामेरा होइन, गोब्रा जस्तो होइन यो वाटरप्रुफ क्यामेरा। आज नयाँ क्यामेराबाट मुवाको भिडियो बनाइदिनु पर्यो। यत्रो अब रामुले लगाए, जब म भिडियो लिएर आएँ अनि मुवा लाउनु थाल्नुभयो
राम्रो भन्दा भन्छ कसले लायो लाउनु भएको छ।
होइन रामु? रामुले ढाँट्यो है, रामुले ढाँटेको हाँसिरहेको छ नि पछाडि। रामुले ढाँटेको, रामुले ढाँटेको।
हाँस्न त हाँस्छ नि,
अघिसम्म रामुले लगाइरहेको थिएँ, तर अहिले यहाँ हेर्नु, यहाँ हाम्रो मुवा लगाइरहनु भएको छ। मुवाले अहिले मेरो क्यामेरामा पानी हालिदिनुहुन्छ भने पिर भइसक्यो यहाँ मुवाले। के के गर्नुहुन्छ गर्नुहुन्छ। मुवा कस्तो लाग्यो तपाईँलाई मेरो नयाँ क्यामेरा? यसो भनिदिनु पर्यो दुई चार शब्द।
खतरा छ खतरा, दाम परे अनुसारको खतरा छ।
कस्तो छ, कसरी खतरा लाग्यो तपाईँलाई?
अब राम्रो नै, अब क्वालिटी राम्रो छ।
हँ लाइट त आफै बल्यो त।
अनि मलाई देखाउनु परेन।
अरे बाबा रे, लो
अनि अब राम्रो छ, ऊ यसरी बोल्दा बोल्दा लाइट प्लिक्क बल्छ अँध्यारो भयो भनेर। अनि अब
आफू बल्छ त्यो लाइट त, अचम्म भयो त।
राम्रो छ।
अँध्यारोमा आफै बल्दो रहेछ नि मुवा। मलाई देखाउनु चाहिँ बलेन, तपाईँलाई देखाउनु चाहिँ बल्यो। तपाईँ अलि अँध्यारो अँध्यारो देखिनु भयो जस्तो छ।
म तँभन्दा काली छु नि त,
मुवा अलि अँध्यारो अँध्यारो देखिनु भयो क्या हो साथीहरू?
भम्मर धुस छु नि त हो।
मुवा फर्किँदा त लाइट बल्यो, फेरि मतिर फर्किँदा त अघि बलेको थिएन, अहिले चाहिँ बलिराखेको छ।
मेरो दामी कालो, मेरी आमा त गोरी हो नि, तर के गर्नु, बुवा कालो भएर म पनि कालो भएँ।
कस्तो देखिरहेको छ यो लाइटले? के भयो अरे?
मेरो आमा त गोरो हो नि, मेरो बुवा कालो भएर म बुवा जस्तै भएँ क्या कालो।
अँ ए यहाँ हेर्न कति मजाले मुवातिर फर्काएको लाइट त आफै बल्यो त। त्यस्तो हुन्छ? अँध्यारो भएपछि आफै बल्छ? ए मैले त मुवातिर फर्काएको,
म अलिक काली हुनुहुन्छ नि त।
गुड गुड गुड, उसले नि त्यही भयो।
म पनि काली छु, मतिर फर्का।
तपाईँतिर फर्काँदा पनि बल्छ?
अत्ताले दिनु साला गोरु मुख क्या त बाँदरको जस्तो, ठ्याक्कै बाँदर।
के अरे के खाएको?
त्यो के पुस्टाकारी कि के खाँदै हुन्छ हौ। ल हेर्नु साथीहरू, अब यहाँ माथिको पिलर पनि हाम्रो लागिसक्यो लगभग लगभग। अनि मुवाले चाहिँ यहाँ आज पानी लाउने कार्यक्रम गर्दै हुनुहुन्छ। त्यहाँ इँटा थुपारेको छ होइन, त्यो इँटा चाहिँ अब भोलि पर्सिदेखि कहिलेदेखि यहाँ जोड्न सुरु हुन्छ थाहा छैन, कहिलेदेखि जोड्न थाल्नुहुन्छ।
पिलर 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 लागिसकेपछि
लगाइसक्यो त पिलर।
पिलर त सक्यो त, उहाँ दुईवटा बाँकी थियो, दुई तिनवटा, त्यो पनि लगाइसक्नु भयो सबै।
पिलर ल
अनि अब यो एक काममा तिनजना किन झुन्डिने, तपाईँ यहाँ गर्नु, म मासुलाई रेडी गर्न जान्छु।
अर्को अर्को
ओइ मुवा कस्तो बेहोरा नभएको हुँदो रहेछ हौ, म त साँच्चै अड्क्यो भनिरहेको थिएँ। खेर लगाएर थिएँ, कुन दिन अड्केला नि फेरि,
कान समातेर ल्याउँछु कि यता
धेरै लगाउनु हुँदैन नि।
कसलाई
अँ
कसलाई मलाई नै जहिले नगर्नु।
मुवाको स्क्रिप्ट सुन्नुहुन्छ साथीहरू, मलाई के गर्ने अरे भने दाइलाई कान समातेर उता लग्ने अरे, लगे जस्तो गर्ने अरे, मैले चाहिँ टिकटक बनाइदिनु पर्ने अरे। सुन्नुभयो मुवाको आइडिया? ल ल अब हाम्रो मुवाको चाहिँ टिकटक सकियो होइन। मुवाको टिकटक सकेपछि चाहिँ अब यहाँनिर यी पालै पालो पालै पालो तिनजनाले भयो, दुईजनाले भएर पानी लाउँदै हुनुहुन्छ। अब मुवाले पनि लगाइसक्नु भयो। त्यस पछाडि हाम्रो सरजीको पालो आयो। ओ सरजी, कस्तो लाग्दैछ पानी लाउँदाखेरि? यसो दुई चार शब्द राखिदिनुहुन्छ कि?
के लाग्नु, शीतल हुँदैछ, गर्मीले वाक्क भइरहेको थिएँ, अब पानी चलाएर शीतल भयो।
अँ शीतल भयो। अब मैले चाहिँ भ्लग बनाऊँ कि काममा जाउँ?
जान नि काममा जा।
तपाईँ बनाउनु न त, मुवाले गर्नुहुन्छ।
अब मुवाले पनि गर्नुभयो, मैले पनि गरेँ। अब हामी जाउँ, मासु ल्याएको छ आज, अब मासु खाने हो।
मासु पकाउनुलाई त रेडी गर्नु परेन। मुवाले प्याज स्याज के के त काट्नु भएको कि के लाउनु भएको छ?
प्याज काटेको छु, प्याज काटेको छुइनँ, केलाई कुलाई गरेर चाहिँ राखिदिरहेको छु मैले।
केलाई कुलाई गर्नुभएको? अँ
अब ढिलो अब के गर्नु, सक्दैनँ कि भनेर गरिदिएको नि हौ छोराछोरी,
ल यही हो साथीहरू, अब हाम्रो घर चाहिँ अहिले बन्दैछ।
भ्याउँदिनँ कि भनेर अरे।
अब
सक्दैनँ भनेर
के हो सक्छौ न भनेको चाहिँ? भन्न खोजेको चाहिँ के?
अलिकति सानै छौ गर्न अलिक सक्दैनौ होला, त्यही भएर माया गरेको नि हौ छोराछोरीलाई।
अँ त्यसो चाहिँ हो। लु मुवा हिँडेको हिँडेको गर्नुहुने रहेछ, मुवाको सिधा बनाइदिनु अरे। लु यो माइक पनि बोक्नु, म गएँ।
ल साथीहरू, अब देखिरहनु भएको छ होला, हाम्रो चाहिँ यस्तै छ, यसरी नै काम चलिरहेको छ। अब हामीले चाहिँ यहाँनिर चाहिँ पानी हाल्दै हुनुहुन्छ मुवाले। अब लु मुवा, दुई शब्द केही बोलिदिनुहोस्
के बोल्नु अब, ठिकै छ, यस्तै छ गर्दै जाँदा।
है।
अब काम भनेको अब ढिलो ढिलो छ, कम्पनीलाई दिएको आज आधी यता गर्छन् उता गर्छन्, सबैको मन चित्त बुझाउनै पर्छ। अनि उता गर्छन् आधी गरेर आउँछन्, मिस्त्रीहरू घरतिर कुदिदिन्छन्, टाइममा काम हुँदैन। त्यस्तै छ।
सही हो,
अब धैर्य गर्नुपर्छ, बिस्तारै बिस्तारै, हतार पनि गर्नु हुँदैन बनाउनलाई। ठिकै ठिकै हतारको काम अलि राम्रो पनि हुन्न, अलि ठिकै छ।
राम्रै आरामले भइरहेको छ।
अब पिल्लर सक्यो, अब 2 दिन पानी लाउने, त्यहाँबाट अनि फेरि इँटा, अहिले इँटालाई भनौँ भट्टीमा अहिले इँटा सिद्धिएको छ अरे, अब 10 दिन मात्रै, 10 दिनमा आउँछ भन्ने कुरा छ है।
अब दुई दिन आमामा 10 दिनसम्म अब इँटा नलाग्ने भयो।
अस्ति भनेको अब त आउने बेला हुन आँट्यो होला।
ए ए अँ
अब बर्खा पनि लाग्यो, अब पानी परेको परेको गर्दा आगो पनि बल्न दिँदैन भट्टीमा पनि होइन, अनि त्यही भएर पनि अलिक ढिलै हुन्छ।
ए अँ
अनि अब ल्याउँदा चाहिँ अब एक्स्ट्रा कति चाहिन्छ त्यति चाहिँ हामीले पनि यसो राख्नुपर्छ। अब त्यसो गऱ्यो भने मात्रै हाम्रो पनि काम बन्छ, नत्र भने
है। यहाँ मुवाको चाहिँ भोइस सुनिएको छ छैन, सकेसम्म अब यहाँ म सुनाउने कोसिस गरिरहेको छु, हेरौँ।
त्यही त। हाम्रो घरलाई कति चाहिने हो त्यति इँटा चाहिँ हामीले पनि ल्याउनु पर्छ। बिचमा इँटा सकिन्छ है। अब कति हजार चाहिन्छ हामीलाई एकैचोटि ल्याउनु पर्छ, अनि मात्रै हाम्रो पनि काम सुरु हुन्छ, नभए बर्खा काम हुन गाह्रो
अब लगभग सुरु भएपछि त अब हाम्रो यो कति कति लाउन थालेपछि कति पनि लाग्दैन नि, मुवा वरिपरि त हो।
लाग्दैन। यो इँटा त यिनीहरूले 2 घन्टामै सकिहाल्छन् नि।
यो वाल उठाउन त त्यस्तो धेरै टाइम लाग्दैन, आधी आधी गरेर हप्ता दिनमा लगभग वाल उठ्छ होइन।
दादा त्यो त काम त हुन्छ कि मिस्त्रीले त सामान भयो भने त उनीहरूले खुरुखुरु गरिहाल्छन् नि। अल्झाउने भनेकै हामीलाई सामानले हो नि त।
तर अब मार्केटमा सामान त्यति पाउँदैन
अब यो अघि यो फर्मा ल्याएको थियो, अब यो पिलरको लागि दुईपल्ट भइसक्यो हाम्रोमा लिन आउनुभएको। अब उहाँहरूलाई पनि अब भोलि बिहान आएर लानु है अनि ऊ भनेर त्यही पनि अब यो 8 जोर पिलर अस्ति यो फर्मा पठाएको थियो, यो पालि त 3 जोर मात्रै आएछ, 3 टाला।
है। अब पिलर पनि लागिसक्यो।
अनि
त्यो कति चाहिँ 3 दिन लगाएर गरेको?
3 दिन त लागेको त, अब 3वटा गरेको एकपल्ट, अर्कोपल्ट 3वटा, हिजो 3टा, अब आज 3टा, अब सकियो।
ए
अब यो तलालाई चाहिँ अब सकियो होइन, यो तलालाई सकियो। अब त्यो यो फर्मा चाहिँदैन हामीलाई। अब यति गाह्रो कहाँसम्म, अब हामीलाई झ्याल ढोका चाहियो, झ्याल ढोकाको लागि चाहिँ अब भनिहाल्नुपर्छ। अब गाह्रो उठाउनु थालेपछि हामीलाई झ्याल ढोका चाहिनु
कहाँ अहिले झ्यालढोका लाग्दैन हौ,
आधी उठाएपछि किन लाग्दैन?
लाग्दैन अहिले। यो सिस्टम अर्कै हो, यो पछि घर फिनिसिङ भएर लाग्ने हो झ्यालढोका।
कहिले लाग्छ? ऊ लाग्दैन चौकट।
चौकट कहाँ लाग्छ त?
ल के भन्छ, लाग्छ भन्दै थियो मिस्त्रीले ठेकदारले।
लाग्दैन हौ चौकट, कसले भन्नु चौकट लाग्छ? ए होइन भनेको त्यसले हावा बोल्यो दाइले।
हावा होइन, उसलाई थाहा नभएको होला नि त्यसो भए त।
चौकट होइन, लाग्दैन।
अनि ढोका पनि ऊ के एल्मुनियमको लाउनलाई कि के हो?
अर्को युबिबिसी हुन्छ हौ,
त्यो चाहिँ के दह्रो हुन्छ?
दह्रो तपाईँको जिन्दगीभरि हुन्छ, 25-30 वर्ष 40 वर्ष।
के को त्यो फलामको हो कि?
ठुलो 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 त्यसैमा हुन्छ, जालीदेखि लिएर सबै त्यसैमा हुन्छ, अटोमेटिक हुन्छ, ठुल्ठुलो।
त्यो त बुझेँ कि दर्बिलो चाहिँ कस्तो हुन्छ,
दर्बिलो तपाईँको त्यो धेरै नै दर्बिलो हुन्छ तपाईँको।
होइन त्यो चौकटहरू चाहिँ भनेको
त्यो अहिलेको अब सबै घरमै त्यही लागेको छ अब।
त्यो एल्मुनियमको काठमाडौँमा लाग्यो।
आल्मुनियम होइन हौ, युबिबिसी हो, आल्मुनियम भनेको अर्कै हो।
40-50 100 वर्षको लागि घर बनाउनु, 40-50 वर्षको लागि झ्याल ढोका बनाउनु रे।
ए तपाईँ 40-50 भन्नुहुन्छ, सबैको घरमा त्यही हुन थालेको छ, सबै अहिलेको चलेकै त्यही हो। खतरा ढोका तपाईँको त्यसैमा नोइस प्रुफ हुन्छ, त्यसैमा तपाईँको जाली जस्तो हुन्छ। उहाँ अस्ति दिदीकामा गएर हेर्नुभयो त हौ, त्यत्रो ढोका हेर्नु भएन? त्यही ढोका त लाग्ने हो त। अनि
ए माथिलाई चाहिँ चाहिँदैन झ्याल ढोका, तल त चौकट लगाएको छ नि त भनेको, त्यो छेउछेउको चौकट होइन
माथि न तल कहीँ पनि लाग्दैन अहिले। कहाँ लगाएको छ चौकट? ए ढोकामा त चौकट त लाग्छ त, तपाईँको झ्यालको कुरा गरेको नि मैले त।
हो, त्यही त भनेको त। झ्याललाई पनि त्यही हाम्रोमा तल त लगाएको छ नि त झ्यालमा, ए झ्यालमा छैन नि, ढोकामा त चाहियो नि त लाटा।
कहाँ छ हौ झ्यालमा? ए ढोकामा त हुन्छ त, ढोकामा त काठकै चौका सखुवाको हुन्छ नि।
ढोकामा हो, त्यही त भनेको त, चौकट त चाहियो नि त। अब ढोका राख्नु पर्दैन त, लु झ्यालमा त पर्दैन,
ढोका अहिले त किन चाहियो र? अब यो उठाउँदा वरिपरि उठाउनुहुन्छ, पछि पार्टिसन गर्ने बेला चाहिने हो। अब तपाईँको यहाँनिर भनेको यो लिभिङ रुम भइहाल्यो, अब यो भाग, अब उ यता एउटा ढोका, त्यस पछाडि दुईवटा ढोका त चाहिँदो रहेछ।
यहाँबाट चाहिँ ढोका चाहिँदैन नि, त्यो सबै छिर्ने मात्रै।
अँ चाहिँदैन।
ल अब यहाँ पनि भयो। अब
कस्तो यो पिल्लर त बिचमा आयो जस्तो लाग्छ त, कि होइन हौ?
कुन अब मुनिबाट आएको यसैमा छ, कहाँबाट बिचमा आयो त अनि?
यो पिल्लर कि होइन? हेर मुवा जता गयो त्यतै घुम्छ यो फेरि।
यो यहाँ पानी सुकिरहन्छ अनि हल्लिन्छ
अनि ल हेर्नुहोस् है साथीहरू,
सुकिरहन्छ नि त
यहाँ हेर्नु त, यहाँ तपाईँ यहाँ जता यता फर्किन्छ यता आउँछ है। ए
यहाँनिर। अब
अब यी यस्तै छ है साथीहरू, देख्नुभयो हाम्रो घरमा यी यसरी नै। अब हामी चाहिँ ल जानु ए ए ए ल हेर्नुहोस्, ल तपाईँले एक ठाउँ यहाँ बिचमा राख्नुभयो भने तपाईँसँगै घुमिरहन्छ, तपाईँ कहीँ केही गर्नै पर्दैन, खिचिदिए कसैलाई खिच ए या खिचखिच भन्नु परेन।
अब यता त भयो। ए
अह ल हेर्नुहोस् है, यो चाहिँ भ्वाइट है हाम्रो यो भ्वाइट हो। म पख्नु है, म एकछिन यो मुवालाई ट्र्याकिङ हटाउनु पऱ्यो अनि म तपाईँलाई देखाउनु पऱ्यो। यो चाहिँ हाम्रो भ्वाइट हो, म भ्वाइट देखाउँछु ल तपाईँलाई। ए हेर्नुहोस्, यो चाहिँ हाम्रो भ्वाइट है। यो चाहिँ हाम्रो यहाँबाट चाहिँ अब हाम्रो यहाँबाट चाहिँ डबल झुमर, माथिबाट झुमर झर्छ मुनि ठक्कसँगले। यहाँबाट यसो हेऱ्यो भने मुमा के गर्दै हुनुहुन्छ भन्न पाइन्छ। यहाँबाट हेऱ्यो भने यहाँनिर चाहिँ यस्तो छ है।
हाम्रो मुवा चाहिँ यता हुनुहुन्छ, पानी लाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी पानी लाउँदै हुनुहुन्छ। यी यस्तै छ हाम्रो घरको खबर, यी यस्तै छ।
मैले त देखिरहेको काकी बिचरा जाडाले मऱ्यो होला मेरो छोरो।
त चाहिँ अनि कहाँबाट एक्कासी आइपुगेको त अनि?
ग्राउन्डमा थियो, ग्राउन्डमा थियो।
हँ,
मलाई चाहिँ अझै पनि लाउन मन लाग्छ।
अब लगाएर के गर्नुहुन्छ हौ त्यहाँभित्र त? अब काम दिँदैन त।
भित्र नि हौ इँटा गिराउँछ कि नै
तर पानी परेको छ टन्नै।
भित्र त पुग्दैन नि त।
सब पिल्लर सकेको आज,
सकियो आजदेखि पिल्लर पनि उठ्यो।
भोलिदेखि इँटा होला।
अब भोलिदेखि इँटा होइन, अब इँटा आउँछ होला भरे भोलिसम्ममा। अनि आइसकेको?
माथिबाट एकखेप आउँछ कहाँ हौ?
ओ अनि अस्ति झारेको इँटा चाहिँ,
अनि यो सक्यो नि, यति त हो नि इँटा त।
यो कहिले झारेको इँटा हो?
1000 उता बाटोमा 1000 इँटा झारेको थियो नि त।
अनि अस्ति नै यहाँ झारेको, ढलाइभन्दा अगाडि झारेको होला।
कहाँ?
एक होइन हिजो अस्ति झारेको 1000
ए त्यो 50वटा इँटा। ए कतिवटा? 1000वटा इँटा।
यो 1000 वटा हो।
अनि 1000 इँटा त यहीँ खाइसकिन्छ धन्न त्यो।
त्यही त भनेको। खोइ छोड जाऊ त।
अनि यही 1000वटा इँटा हाल्दै लगाउँदै गर्नु भन्नु अब।
लगाइहाल्छ नि त्यो त सकिजान्छ भनेको
ल साथीहरू, अब यहाँ मुवासँगै आज त हाम्रो दिन पनि गयो होइन। अब के भन्नु, अब यस्तै हो, घरमा पानी लाउँदै हुनुहुन्छ, मुवाको काम यस्तै हो। अब बाँकी रहेको अब उयो गरौँ ल, अब खानासाना पकाउने हो भने भिडियो आजलाई सकियो अब पानी।
आजलाई सक्यो पानी पनि अब।
म चाहिँ यहाँ प्याज काट्दैछु साथीहरू। अब प्याज त अलिक डरै लाग्छ नि त मासुमा, अलिक निकै नै चाहिन्छ, थोरै प्याजले मलाई पुग्दैन। अब प्याज स्याज काटिसकेर अनि टक्क लोकल कुखुराको मासुको झोल अनि आधी भुटुवा निकाल्ने हो क्या। अब काठमाडौँ बसुन्जेली त्यो होटलमा भात खाएको खाए जस्तो पनि भएको छैन क्या।
साथीहरू अहिले चाहिँ अब हामी चाहिँ यहाँ कान्छीले
हामी होइन कान्छीले अब यहाँ झ्वाइँ पारेर हान्ने
लु हाल ज्वाइँ पार्ने अरे।
भयो कि भएन झ्वाइँ
यो कुकिङमा चाहिँ यो दामी लाग्छ क्या मलाई नि।
आवाज होइन यसको च्यार झरेको।
ल साथीहरू हेर्नुहोस् है, अहिले चाहिँ अब यस्तो छ। तर मैले झन्डै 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 खिचिनँ कि जस्तो भएको थियो, तर खिचेछु।
तपाईँ त अझ भुलक्कड हुनुभएको नि त।
म अझ कति भुलक्कट भएको छु हौ कान्छीसँग गफ गर्न धेरै थालिदिनँ साथीहरू है। ल हेर्न सक्नुहुन्छ।
ए मसँग गफ गर्नु थालिकन भुलक्कड भएको।
ल साथीहरूसँग गफ गर्ने म अरू केही भन्नु छ
अरू अहिले केही छैन, अब मासु बसाउने हो।
हो? ल फेरि यो पनि पाक्ला नि। ल साथीहरू होइन त्यही हो, अब यहाँ हेर्नु हुनु होला, हेर्नु होला।
मासु सँगसँगै
अब हाम्रो भान्सा कोठा चाहिँ यस्तै यस्तै छ। अब यहाँनिर चाहिँ टक्कसँगले
त्यत्रो टाढा राखेको हो, त्यो राख्दा भइगयो त, देखिहालिन्छ त।
ल ल ल अब यहाँनिर चाहिँ कान्छी यहाँ मासु आज हामी लोकल कुखुराको मासु खानेछौँ हामी, हेर्दै जानु होला है, हेर्नु होला। यी हामीले चाहिँ मासु यसरी खाने अब यी तेरिका साथीहरू, यी यस्तो यो लोकल कुखुराको मासु चाहिँ यस्तो राम्रो छ नि साथीहरू, भन्नै सकिँदैन के।
पोखिएला नि।
लु हेर्नुहोस् है यहाँ, लु हेर्नुहोस् यहाँ, यी अब यो मासु चाहिँ बबाल होइन।
ओइ पोखिन्छ।
यो लोकल कुखुराको मासु काठमाडौँमा खोज्दा भेटिँदैन, एकदम प्योर सुन खोज्ने जस्तो खोज्नुपर्छ। यहाँनिर चाहिँ हेर्नुहोस् है, पुरै यहाँनिर चाहिँ अहिले हामी चाहिँ यहाँनिर मासु पकाउने प्लानिङमा छौँ आज
मासु बसाइसके अब
है।
आधी भुट्छु अनि आधी चाहिँ रस हालेर निकाल्छु। यसरी पकाएको मासु फेरि यस्तो दामी हुन्छ नि, यस्तो मजा आउँछ खान पनि, कसलाई थाहा छ र।
है यसरी पकाएको मासु त बबाल हुन्छ नि साथीहरू।
आधी भुट्छु अनि आधीमा रस हाल्छु होइन।
आहा, साउन्ड कस्तो मिठो साउन्ड है।
यहाँ छ
अन्त अनि
माइक चाहिँ
आज चाहिँ मैले तपाईँहरूलाई राम्रो देखाइदिएँ क्या, फेरि सजिलो पनि भयो क्या हामीलाई नि होइन।
मोबाइलभन्दा अझै सजिलो भयो क्यामेरावाला।
अनि हेर्नु त, अरू केही छैन नि, नयाँ नौलो केही परेन नि।
छैन, अरू त केही हुँदैन।
ए
त्यही
मजाले भुट ल, कराहीमा टक्कसँगले भुटेर हाल्ने हो। 1 केजी कतिको थियो यो?
1 केजी 200 ग्राम, 1 केजी 200 ग्राम थियो। काटकुट गर्दा गर्दा 200 ग्राम त गइहाल्छ, रहन्छ त्यही 1 केजी।
ल बन्द, अब बन्द भयो साथीहरू, अब बन्द भयो, अब बन्द भयो है।
ल अब पाएको एकछिन,
अब पाएको छ एकछिन। ल ल हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ भान्सा, पुरानो भान्सा है।
यसलाई नै उडाइदिउँ।
उडाइदिउँ उडाइदिउँ, ल ल हेर्नु
पछि नयाँ भान्सामा गएपछि पुरानो भान्साको याद आउँछ।
नयाँ भान्सा आइपुग्यो। राम्रो चामल हालेको भान्सा हुनसक्छ। अब यही पुरानो धेरै कोठाबाट भ्लग हेर्नुभएको, यही कोठाबाट होइन माया गर्नुभएको के हुन्छ मलाई त
पछि के हुन्छ थाहा छ, यो पुरानो भान्साको याद आउँछ नयाँ भान्सामा,
त्यही पुरानो याद थियो है भनेर होइन।
पुरानो भान्साको याद आउँछ, पुरानो भान्सा भ्लग हेर्नु मन लाग्छ, पुरानो भान्साको।
त्यतिखेर चाहेर पनि अब पुरानै हेर्नु भन्ने बस्ने हो।
अनि त्यतिखेर पुरानै घरको भिडियोहरू हेर्नु मनपर्छ। त्यतिखेर सबै थोक पुरानै आफूलाई महत्त्व हुँदै जान्छ क्या नयाँ भएपछि। त्यही हो, अहिले हामीलाई जति नयाँको एक्साइटेड छ नि त।
त्यही तर होइन, नयाँमा पनि बानी हुँदै जान्छौँ, नयाँमा पनि बानी हुँदै जान्छौँ हामी। ल हेर्दै जानुहोस् कन्टिन्यू भ्लग होइन। अब आजलाई चाहिँ अब यो अहिले खाना खाएको देखाउने होइन। अब हामी खाना खान्छौँ ओर्छौँ अनि अब पाकिसके पछाडि भेट्छौँ तपाईँहरूलाई है।
अलिकति खानु ल।
ल यो चाहिँ टक्कसँगले केटाहरू पनि आज के हो अनि तिमीहरूले त खतरा चिज बनाउन आँटेछौ त हौ, के बनाउन आँटेको? मासु? ए हो र, मासु बनाउन आँटेको। ल ठिक छ, केटाहरूले पनि मासु ल्याएका रहेछन् है आज। ल हेर्न सक्नुहुन्छ यहाँनिर यिनीहरूको फेरि यो के हो लसुन उयो पनि छ त यहाँ त। आमामा के कहाँबाट भेट्यो त्यो? मैले त मार्केटमा कति खोज्दा पनि भेटेँ लोकल लसुन होइन। लोकल दामी हुन्छ नि। अन्त कहाँ बजारबाटै ल्याएको? ए घर तिमीहरूको घरबाट? अन्त यहाँ त भेटिँदैन नि है मार्केटमा त कति खोज्दा मैले भेटेकै छुइनँ यस्तो यस्तो उयो नि। यहाँ कि त रोप्नु पऱ्यो। ल हेर्नुहोस् यहाँनिर ए केटाहरूको यहाँ आफ्नै के ल
मुवा के पकाएको यो मुन्टा भन्नु न,
भन्नु न, सिकाउँदै गर तैँले।
मुन्टा त मैले पकाएको नि, तैँले पकाएर दिएको हो र?
के पकाएको यो मुन्टा यस्तो अत्तो न पत्तोको भन्नु न।
तैँले पकाएको खाना खाना त अब के
माने हाल्दैन न।
होइन अहिले मैले पकाएको मासु त्यहाँ देखिरहेको पकाएको।
पर्खिनै पर्छ। त्यो मासु त तँलाई पकाइछु नि। अब के भयो, एउटा दिनु न मलाई।
खाने हो तिमी?
एकछिन एकछिन, तेल नदिनु,
यहाँ छान्दैछु।
तेल नखाने मुला न
हालौँ म एक पिस यसो चाखौँ,
धेरै नक्कल नपार है। यहाँ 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 यहाँ
यहाँ
कुखुराको हो।
भयो, यहाँ यहाँ तल ऊ छ, त्यो ठोकिन्छ।
चाखौँ न यसो। मैले पकाएको खानै पाइनँ भन्नुहुन्छ।
हेरिसकेको छु, मलाई त्यो कुरो थाहा छ।
प्याज दे न बरु त।
प्याज खाने?
झरो।
खाने आयुष मुलाको अचार
अँ हाल्दैन।
त्यो
अँ मैले खाएको त नि।
हाम्रो पहिलोचोटि भान्सामा पहिलोचोटि सबै टेबल टक्क आएको है टक्कसँगले।
कति राम्रो हुन्छ होइन,
अहिलेसम्म युट्युब चलाएदेखि फर्स्ट टाइम होला।
यसरी यसरी फर्स्ट टाइम हो यसरी एउटै टेबलमा चाहिँ टक्कसँगले। नभए कि एकजना
फेरि यस्तो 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 दिनु पर्थ्यो।
त्यसो हो। ल अब चाहिँ यहाँनिर चाहिँ हामी काँक्रा छ होला,
काँक्रा थिएन कान्छी, काँक्रा थिएन, काँक्रा
छ छ छ उहाँ काट।
छ बा
काँक्रा छ होला। अब चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ यहाँ बसेका छौँ साथीहरू।
होइन, बारीको होइन, यहाँ फ्रिजमा छ।
मासु भन्नुहुन्छ भनेदेखि यस्तो राम्रो छ, यस्तो राम्रो छ, मामुलाई देखिने टेन्सन
मामु देखिनुहुन्न नि।
देखिन्छ।
नलिन। अब ल यहाँ हेर्न सक्नुहुन्छ, ए टक्कसँगले
आज मुवालाई स्यालेड खानु मन लाग्यो।
कस्तो मजाले देखिएको मासु।
होइन कस्तो मजाले हेर्नु त यहाँ यस्तो दामी मासु छ होइन।
अँ
यहाँनिर चाहिँ
ल
कस्तो मजाले त्यो रोस्ट भएको जस्तो देखिएको।
के गर्नुभएको तपाईँले चाहिँ
कहाँ नि उही क्यामेरामा लगेको
अनि देखाउनु पर्ने साथीहरूलाई?
कस्तो मजाले देखिएको।
किन देखाउनु, देखिहाल्नु नि।
ऊ त कहाँ गएछ?
हाम्रो घरको मुलाको अचार, हाम्रो घरको होइन किनेर काठमाडौँबाट ल्याउनु भयो।
छैन गएको।
किनेको होइन, पोडकास्टमा दिनुभएको त अहिले।
कहाँ? ए
के के
यो हाम्रो अचार चाहिँ, हाम्रो यो अचार चाहिँ हाम्रो कमल सरगम त्यहाँबाट चाहिँ आएको हो
कस्तो मिठो छ,
पोडकास्टबाट आएको डल्लो मुलाको अचार
होइन। यो चाहिँ अब यो कस्तो छ मैले चाहिँ खाएको छैन, मुवाले डेडीले खाइसक्नुभयो होइन। मुवा
कस्तो छ डेरी भन्नु त?
खतरा छ, मिठो।
खतरा छ, तपाईँहरू पनि मगाउनुहुन्छ भनेदेखि चाहिँ त्यहीँनिर छ। अब यसो मगाउनु होला यो अचार।
मगाउँदा कहाँ पाइन्छ, पोडकास्टमा जानु पऱ्यो नि, हुँदैन।
यो डल्ला मुला अरे, डल्ला मुला भन्ने रहेछ। डल्ला मुला कि डल्लु मुला भनेको डल्ला?
डल्ले हो, सरगम जस्तै होइन, सरगम।
सरगम जस्तै त्यो काठमाडौँमा हुन्छ, त्यो न्यारोले लाउँछन् त्यहाँको, यता
के सरगम भनेको?
डल्ले मुला सरगम भन्छ क्या त्यो मुलालाई।
के मुलाको नि सरगम?
सरगम भन्छ,
डल्ले यस्तो डल्ले हुन्छ क्या, कस्तो सुठुनीहरू जस्तो, तर डल्लो हुन्छ त्यो चाहिँ।
अनि यो चाहिँ कन्ट्याक्ट गर्दा कहाँ मगाउनु पर्यो भने चाहिँ
खाँदा अलिक गनाउँछ,
यहाँ पनि पाउँछ।
पाउँछ त यहाँ पनि, तर अलिक ठस्सै गनाउँछ हौ खाँदा।
ठाउँ
हो।
अचार चाहिँ फेरि मिठो हुँदो रहेछ।
दहीहरू केही छ?
अचार चाहिँ फेरि मिठो हुन्छ है साथीहरू।
हजुर दही
काँक्रा दिएर हौ मुवालाई, काँक्रा
कस्तो छ मुला चाहिँ? दामी छ खैलेले?
मुनि छ हौ काँक्रा, सबभन्दा मुनि,
दामी।
मुछिदिनु त,
छिट्टै तान्न मुनि।
म त मुस्दिनँ हौ नानी, नगर न।
मुछिदिनु त।
ऐ मुसिदिएको त तँलाई कतिचोटि
तातो भयो क्या अझै।
त्यो प्लास्टिकमा छ काट्न त
तातो छ, बिस्तारै खाऊ,
हाम्रो मुमा साथीहरू टिकटक बनाउनको लोभले पानी लाउनुहुन्छ, पानी लाउने लोभले टिकटक बनाउनुहुन्न।
पानी लाउनु
म पानी लाउँदैन, म पानी लाउँछु नि, किन लाउँदैन? मलाई घरको चिन्ता छैन, तँलाई मात्रै छ। तँ बरु सुतिरहन्छस्।
सबैभन्दा धेरै पानी लाउने त मैले नि,
मैले पनि लगाएको छु कान्छी
मेरो हामी खासै लगाउँदैन। तपाईँ लाउनुहुन्छ त बिहान 11 बजी।
एकदम। अब मैले मासुहरू त अघि नै देखाइसकेको छु, अब अघि नै मासु देखाउने कुरो भएन, अब फेरि कति देखाउनु मासु
मलाई भयो मुवालाई चाहिँ तँ खा सानो केटा,
नानी काँक्रा खान्छ छोरो?
होइन।
दाइ काँक्रा खाने हो?
काँक्रा खाने हो।
अचार पनि दिनु भन्नुभयो होइन? यो मुलाको अचार पनि दिनु भन्नुभयो होइन?
धेरै नदे थोरै। दामी।
कस्तो नाक चिलाएको
नाक चिलायो
कनाइदे आयुष,
बनाइदिउँ
मुवाको नाक कनाइदे।
बनाइदिउँ म नाक?
त्यति नै हो।
होइन, अर्को जमाएको छ नि अघि बिहान, यो हिजो के हो?
एक भाँडा छ।
एक भाँडो जमाएको।
मलाई चाहिँ अहिले जमाएको थिएन अलिकति।
दामी भयो बबाल हाम्रो।
बोलिसक्यो तिम्रो, बोल न अब। भिडियो खोल्दा त बोल्दै बोल्दैन त,
बोल्दै बोल्नु न यार, अरू
अन्त
अरू बेला बोल्छौ त, बोल
बेला त बोलेको बोले।
थर्कन थर्कन
तपाईँहरू भात खान दिएका कि बोल्न बस भन्नु।
होइन, बोल न। यहाँ त दर्शकहरूलाई प्रत्यक्ष आउँदैछ, बुझ्छन्, त्यो पो हो त परिवार भेला हुँदा।
आज धेरै दिनपछि सँगै बसेर भात खाँदै हुनुहुन्छ। हामी काठमाडौँ जाँदा कस्तो भयो अनुभव सुनाउनु यसो, कस्तो
अहिले बोल,
म प्रायः खाँदाखेरि बोल्दिनँ
लाग्यो?
कहाँको कहाँको अनुभव?
धेरै जसो।
हामी काठमाडौँ जाँदा म एक्लै बस्दा कस्तो लाग्यो?
तरकारी पनि त।
ए मलाई त कस्तो आनन्द आयो।
मलाई चाहिँ क्यामेरा पछाडि अर्कै भन्दै हुनुहुन्छ कि यहाँ अर्कै भन्दै हुनुहुन्छ है? क्यामेरा पछाडि त तिमीहरू नहुँदा त भात पनि रुचेन,
अनि हामी त गइसकेपछि त मुवाले त मासु खानुभयो त, मासु खानुभयो त।
के
त्यो त पाप लाग्छ कि।
उहाँ आयुषले भने क्या,
एक्लै एक्लै हुँदा खाना मजाले रुचेन भन्नुभएको कि होइन? अँ आफैले पकाएर होला। बिहान पनि सबै प्याक गरेर राख्थेँ, 12-1 बजी उत्रेर खान्थेँ दिउँसो। एक्लै
मुवाले आफै पकाउँछ थाहा छ त सबैलाई।
खाना चाहिँ त मलाई अलिकति
भएर भात रुचेन।
मुवा आफैले पकाउनुहुन्छ थाहा छ त।
होइन, रुच्न चाहिँ रहन्छ साँच्चै नै। बुवा पनि हिँडिहाल्नु ड्युटी, नानी हिँडिहाल्छ
हो
ए रुच्दै रुच्दैन, अनि अरू बेला त घर छोडेर हिँडिहाल भन्नुहुन्छ त।
रुचेन अरे।
भन्छु त, रिस उठाउँछ अनि जा त भन्छ।
दिनु अझै
अब अलिकति छ ब ब ब
छ छ
पर्नु न, त्यो घर बनिसकोस् न, यताको घर पनि राख्नुपर्छ, त्यो पनि राख्नु, गइहाल भन्नु नि वल्लो घर आउने, अनि एक दुई दिन फेरि आइज भन्नु नि दिइहाले।
तँलाई छुट्याएर राखिदिन्छु, म यहीँ बस्छु। सब्जी दे त,
अब टाइटलमा सासु आमाले कस्तो पो हुन्छ टाइटल, कस्तो पो हुन्छ म टाइटल,
जेसुकै देख्ने। तँलाई त्यही लग्जरी घरमा बस, म त यही थोत्रो घरमा बस्छु।
सासु आमाले पुरानो घर नछोडेपछि।
काँक्रा ए म प्याज पनि भन्दैन त, काटिदिनु
भयो अब काँक्रा खाएँ।
एउटा दिनु काँक्रा
ओ then मुन्टा
के भयो खोर्सानी चाहिँ के भयो?
कस्तो मिठो छ।
मिठो छ मुवा?
भयो
मलाई त यो मुलाको अचार पनि मिठो लाग्यो।
मिठो लाग्यो तँलाई?
दिनु
मुलाको चटनी मिठो लाग्यो
दिनु।
होइन? मिठो छ मुलाको चटनी एकदम।
मुला ल्याएन अचार यहीँ घरमा एक
यो बन्दैन त्यो खालको।
यो खालको मुला त हुँदैन नि,
यो खालको त कसरी बन्छ हौ मुला?
होइन, अरू त हुन्छ नि त
यो डल्ले मुला हो।
यो डल्लै मुला हो, मुलै डल्लै।
बाबा। अचार त मुलाको बन्छ, मुला त पाइन्छ नि त हौ।
कहाँ पाइन्छ?
अनि यो पो डल्ले मुला पो छैन त, अरू त छ नि मुला त।
कहाँ पाइन्छ यो डल्ले मुला चाहिँ?
यो मगाउनुपर्छ।
यो डल्ले मुलाको अचार
यस्तै हुन्छ क्या अर्को पनि खाएपछि। तर यो चाहिँ डल्ले भनेको चाहिँ हो कि मुला त उस्तै हो नि त, अचार त कुनै ऊ छ त।
नेपाली मन उद्योग अरे काठमाडौँमा अरे, अर्डर गर्दा आउँछ।
आमामा उहाँदेखि
कस्तो मिठो होला।
मान्छे मनपर्दा विदेशसम्म अर्डर गर्नुहुन्छ,
यस्तो हो, यसमा बनाउने एउटा केमिकल हुन्छ कि त्यो हामी घरमा युज गर्दैनौँ, त्यही भएर यो टेस्टी भएको। यो चाहिँ बुझ्नु क्या, यसको नाम पनि म अहिले भनिदिन्छु, बिर्सेँ।
त्यो त हो,
त्यही हो, केमिकल चाहिँ युज हुन्छ,
केमिकल युज हुन्छ।
नबिग्रिने
अनि
नबिग्रिने, तर त्यसले शरीरलाई नै असर गर्ने क्या।
मार्च 2028 सम्म खान्छ यो, भर्खर 20।
यो चखिलो बनाउने हो त्यो एउटा,
मिठो हुन्छ नि फेरि।
अनि 2 वर्ष
त्यो भएको।
अझै 2 वर्ष ठिक छ। अनि 2 वर्षको लागि बनाएको हुन्छ त्यो अचार। हामीले घरमा बनाएको त एक महिनामा ढुलिया हुन्छ।
त्यो घरको त ओरिजिनल हुन्छ नि त, घरको कुरो टेस्टी पनि हुँदैन फेरि, यस्तो फरक।
15 दिन पनि टिक्दैन।
त्यो अलिकति भात
खै एउटा दुइटा हाल्ला मलाई पनि।
के भुटेको मासु दिएन अचार
होइन हो त्यो अचार। मुलालाई पनि चाहिँ साह्रो गनगन गर्नुभयो कि
के
अचार भनेर। त्यो मुलालाई पनि
छ त यहाँ?
दिनु अलिकति, एउटा दिनु,
छ छ भयो।
एउटा एउटा
खानु नखानु मुवा खानु।
ए छ भनेर एकैचोटि एकै साथ नपार न हो, बिस्तारै खाऊ न।
अलिकति भात दियो मलाई, अरू भयो
बिस्तारै खानु।
साथीहरू यस्तै छ हाम्रो घरमा, के अरे है हल्ला कि है हल्ला हुन्छ जहिले।
हो हल्ला भन्न है, हल्ला क्या को
हो हल्ला हुन्छ।
तपाईँलाई भात दिनु अलिकति?
त्यस्तो होइन।
यस्तै हल्ला नगरी मजा आउँदैन।
लु यति खानु, अरू छैन अब।
भात लिएन कहाँ मासु?
चार्ली र मलाई मात्रै, चार्ली र मै खान्छु बाँडेर।
ए अनि भात चाहिँ अनि पछि के खान्छस् त अनि? अनि भात चाहिँ कति थोरै पकाएको त अनि?
भात थोरै त
तँ खाँदैनस् नि त अरू बेला,
कस्तो मासु भएको दिन त खाँदैन नभन्नु न हो।
आज थोरै भयो
तेरो बासी भात कति खानु हामी?
होइन, आज मासु भएकोले गर्दा थोरै भएको,
ए
नभए अरू बेलाको जति नै हो भात। अरू बेला कुकरमा उसमा हड्केमा डङ्ग उभिएर हुन्छ।
चार्ली के खालो यहाँ छ
होइन भने त भात खान्छु, एक डल्ली मिस्त्री सामान दिइहाल्छ,
होइन होइन, पर्दैन,
नमाग्नु
पकाएको हुन्छ नि। होइन चार्लीलाई मलाई त दिइहाल्छ नि।
पुग्यो त अनि पुग्छ त।
पुग्यो त, भयो त,
पुग्यो पुग्यो भयो।
ठिक्क पकाएको हुन्छ क्या।
मासु उब्रियो भने भोलि मुकबाङ गर्छु म। मुकबाङ गर्ने, मुकबाङ।
पिरो चाहिँ
वान
केमा पिरो छ हौ?
खै मुवालाई केमा छ,
अचारमा
खोइ मुलाको अचार पिरो छ भन्नु त, आफूलाई एउटा पिरो हुँदैछ
मलाई चाहिँ हिजो धेरै पिरो हुन्छ हौ खोर्सानी त।
बुढी हुनुभयो मुवा अब।
मैले फेरि भएको
छैन नि, त्यही त।
त्यहाँ अरू बेला पिरो छ भनेर अचार नखा त, त्यसलाई कुट्दाखेरि
बुवाले नि केमा पिरो भनेर सोध्नुभयो
खै मलाई त पिरो लागेन, उसलाई लाग्यो होला।
अस्ति। मलाई पनि त्यस्तै भन्नुभयो, मुवाले मैले छक्क परेँ, केमा पिरो त हजुर।
दही छ भने न दही।
साथीहरू मासु त ल्याइयो, तर भातै कान्छीले अल्छी गरी पकाउन।
ए मुवाले दही माग्दै हुनुहुन्छ। ए दिएँ मैले, कतिखेर दिएँ?
कति खालको रहेछ भात। कमसेकम भात त अलिक मजाले पकाउनु नि हो, अलि धेरै।
खानु न त त्यति, म अलिकति बसाउँछु।
होइन होइन, खा खा,
पाक्यो खा।
अँ पाक्छ,
भयो भयो भयो। अब अर्काको भात खाइँदैन अब।
अर्काको भाग होइन हौ।
होस् छोडिदे।
किन तँलाई भात कम भयो?
त्यो
मलाई होइन होस् अब
हाल्दैन भात बस।
अँ मलाई त्यस्तो भोक
छोडिदिनु अब, जानी जानी नपकाएकी अब त्यसले होस्।
दे न यति धन्दा गर्दा पाक्यो
अब म खान्न नि त, म अर्काको भात खान्न, के जबरजस्ती गर्न पाउनुहुन्छ? खान्न म।
लु नखानु,
अनि
तर त्यहाँ नि भात
त्यतिमै खाएर सुत्नु, रातभरि ठसठस भएर भरे कुदा कुदा गर्नु त।
हिजो 12 बजे ओर्लिँदै थियो, कहाँ हिँडेको भनेको पेट दुख्यो भन्दै, चटपटे पोइन्ट त खाइस् नि भन्दै
अँ अँ कुदेको कुदे,
तपाईँ एकचोटि हप्ता 15 दिन काठमाडौँ बस्नु कि, अनि तपाईँलाई अमिलो पिरो चटपटे खोज्नु भएन भने मलाई भन्नु। त्यहाँ गएपछि त खोर्सानी पनि पिरो चाख्न पाइँदैन हौ।
पिरो खानु पाइँदैन, खालि जे पनि गुलियो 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 मात्रै हुन्छ।
अर्कोचोटि जाँदाखेरि खोर्सानी बोकेर जान्छु। हो हो,
किन त्यहाँ पिरो भेटिन?
अँ खोर्सानी पिरो
भेटिँदैन खोर्सानी खान नपाएर तनाव पिरो मसला यहाँको जस्तो।
एकैचोटि ठुलो मम्मीको घर आएपछि
र बसिसक्दा ग्यास्ट्रिक भएको थियो, यहाँ आएको भात खाएको ग्यास्ट्रिक त कहाँ हरायो हरायो। अनि यहाँको त्यति राम्रो हुन्छ भात।
अचार दिउँ, दिउँ अचार टमाटर
अब के अचार मात्रै खानु म अब भात नभएपछि?
यहाँ छ त, भात खानु न त।
बस होस् खाना
नाटक धेरै गर्नु
बेइज्जत गर्छस्।
के बेइज्जत गर्नु।
आमामामा पिरो।
सासु बुवाले मिलेर मलाई गाली हेपेको।
हो, सबैको अगाडि पनि हेपेको हुन्छ।
अनि तैँले चाहिँ के हाल्दैस् मलाई फेरि?
मासु के बेला मासु हालेको हालेको गर्छ।
मुख बन्द गरिदिएको।
त्यही मासु खानु
अलिकति मलाई पनि दही दियो। दही मात्रै खान्छु नानी,
दिन त भाइ।
एकैछिन हौ,
अहिले यो होइन। अनि
यहाँ छ ल, ए छोडिदियो छोडिदियो, यहाँ खा,
यहाँ छ हौ, यहाँ भाँडा
झन् म एक
यहाँ खाना भन्दैछु अहिले म। ल खा, ल
केजी भात खान्छु, एक केजी भात खान्छु भनेर आएको, एक केजी भात खान्छु भनेर आएको छैन।
12 मिनट लाग्यो होला भात खानु।
अनि
मैले
सासु बुहारीले सल्लाह गरेर त भातै पकाउनु भएन छ। अनि यस्तो यस्तो हुनुहुन्छ हाम्रो घरमा।
हो।
यसलाई साथै अरू बेला चाहिँ बेलुका चाहिँ भात अलिकति पकाउनु यसको नाममा, बिहान चाहिँ थोप्पै नबसाउनु है, बासी भात यहाँ खाँदा खाँदा वाक्क।
होइन, मासु हुँदा चाहिँ पकाउनु भनेको क्या, अरू बेला भए पनि।
बिहान मासु हुँदैन, बेलुका त हुन्छ नि।
भोलि उब्रिन्छ,
होइन, भोलि त हुन्छ,
भोलि भोलि पकाइदियो नि त टन्न।
भोलि हुन्छ।
भोलि बिहान टन्नै पकाइदिन्छु। बिहान खायो भने त बेलुकासम्म पच्छ कि दाइ?
होइन, पर्सिसम्म खान्न म।
अँ, अहिले बेलुका खाएको चाहिँ खासै पच्दैन, त्योभन्दा धेरै खानु पनि हुँदैन। बुवालाई चाहिँ मेरो चाहिँ
म त खान्न, म केही पनि खान्न।
यस्तो चाहिँ दही साह्रै मनपर्छ।
मिठो हो, छिटै हाल्नुभयो होला नि त फ्रिजमा।
ल
ल एकछिन है, मलाई बोलेन भन्नुहुन्छ होला, म चाहिँ खाना खाँदै थिएँ, अब केटाकेटी बोल्दै थिएँ, किन बोलिराख्नु भनेर नबोलेको। अब दर्शकहरूले यतिमै बुझ्नु होला। भात त पुगेन अरे मेरो छोरालाई, अब त्यही गाह्रो छ।
एक तिन दिनको भात एकै दिन खान्छ।
3 दिनको भात,
रमाइलो छ परिवारमा यस्तै हाँसी मजा गर्नुपर्छ।
3 दिनको भात एकै दिन खानालाई पुग्छ त। अनि म
त्यो रस पनि
अलिकति दही दिएन
ल साथीहरू, अब भरे कान्छीले भात खाएको देखाउँछु म अहिले।
ए नानी दही माग्दै थियो, ल बुवाले दिनुभयो।
मजाले रोज्ने क्या, एक्लै हुँदा त पटक्कै नरुच्ने हो साँच्चै नै। मलाई त त्यो भात भागामा भात खान बस्छ कि यो भात कहिले सक्नु निल्नु भने जस्तो अड्केर यहाँबाट नछिरेर।
अनि मलाई भिडियो कल गर्नु थियो नि त। अनि अहिले त खाइरहनु भएको त, बिहान पनि खानुभयो, अहिले पनि खानुभयो त।
त्यही त अनि बिहान र अहिले मैले तिमीहरू आइकन पनि आज मात्रै मैले मजाले भात खाएको।
अनि त्यही त भने त।
यो के हो?
त्यो मासु रस हो।
मासु रसवाला।
अँ,
ल
अब मेरो पालो आयो साथीहरू, माम खाने। हामी त उहाँ काठमाडौँमा दिनमा एक छाक खान्थ्यौँ दिउँसो, अनि दिउँसो मात्रै खाएपछि खानु पर्दैन थियो बेलुका।
थप्पै थप्पै खान्थ्यौँ है, भरेलाई पनि अहिले नै लुटौँ न भनेर।
1-2 बजी खान्थ्यौँ, अनि
जाने।
त्यति खाएपछि बेलुका खानु पर्दैन थियो।
बाउले एक दिन के भन्नु भने तँलाई खान मन छैन, मेरै करल तँले खान खोज्यो कि नखा नखा भन्नुभयो क्या।
अँ,
छिर्दैन यता भात छ यति बस्दाखेरि तँलाई खान मन लागेन ख्यालले त मेरै करलले मात्रै त बल गरे कि त खान्नस् यो भनेर बोकेर लानुभयो भाइ।
ए बुवासँग बस्दाखेरि। ए अनि शनिबार छुट्टीको दिन त सँगै बसेर खानुभयो होला नि त, ढिलो ढिलै ढिलो ढिलो खाँदा त खाइन्छ नि त।
सँगै बसे पनि नछिरेको खै के भयो, न त आफैले पकाएर हो कि न त के भएर हो, पटक्कै पटक्कै भातै।
हो यस्तो हुन्छ। अनि तिमीहरू गइहाल भन्ने मान्छेले भोलि हामी हिँडेपछि त दुब्लाउनु हुने रहेछ भात नखाएर।
मलाई त फेरि मोटो भन्दा दुब्लै मनपर्छ नि त।
अँ, दुब्ला गरेर मात्रै हुँदैन, कमजोरी हुन्छ नि त।
त्यो भुँडी फेरि भुँडी पाची हुँदैन क्या, भुँडी त अगाइराखेकै हुन्छ जतिखेर पनि, केही नखाँदा पनि भुँडी नर्मल।
त्यो भन्दा नि कमजोरी चाहिँ हुन्छ। त्यही माथि तपाईँ अब शाकाहारी
त्यसरी लो भर लो भर हुन्छ क्या खाएन भने चाहिँ।
तिरिमिरी तिरिमिरी देखियो भन्दा हुन्छ।
दही पनि मिठो हुँदैन, सब्जी पनि मिठो हुँदैन, त्यही सबै बुवालाई मिठो हुन्छ होइन।
मलाई लु भात त रुचेन अमन भयो भन्दा मैले माने कि तपाईँलाई दही पनि मलाई देख्न मन लाग्नु छोडो भन्दा चाहिँ म छक्क परेर मैले तपाईँलाई 100 चोटि भनेँ, तपाईँलाई के भयो त त्यस्तो?
त्यही त, केही मन नपर्ने चिया नखाने, एक त खाँदै नखाने।
अनि चिया त त्यो मतलब छैन, तर तपाईँको फेभरेट त दही मही त हो नि त।
चिया
अनि घिरौला भिन्डी बोडीको सब्जी मैले पकाइदिएँ भने बिहान पनि त्यही बेलुका
अन्त
के साह्रो हो, भात खान दिनु नि हो, के साह्रो गनगन गरेको, जानु आफ्नो कोठा,
त्यही खानुहुने।
तँ चाहिँ जान, त भात खाइसकिस्,
भागा भागा नगर है।
तपाईँ पनि जानु भएको न
म के साह्रो हो, खाइसकेँ।
त भात खाइसकिस् नि, तिन थाल भात खाएर खाइसकेर एक कुरा नगर न, च्याप भात।
होइन, यहाँ पर्खिनु भयो होला लिनु।
अब तँलाई चाहिँ किन पर्खिनु भयो त?
त्यो रस पनि खा।
खै यो मासु त भने जस्तो आउँदैन त हौ। साँच्चै दही चाहिँ मिठो है।
पर्खिनु भयो,
कान्छीलाई त त्यो दही मिठो हुँदैन, यो चाहिँ मिठो हुन्छ। मलाई त यो त यसलाई एक चम्ची ला त, यो एक चम्ची खा भाइ,
म त यही खान्छु। अब त्यो भोलि बिहान ठिक्क हुन्छ।
म खान्न त्यो अमिलो मुख बिग्रिन्छ, म नगर्नु न।
अलिकति खानु, त्यो खाने त सोर्छ त्यो दही
अब त्यो दही भोलि बिहान ठिक्क हुन्छ नि, फेरि
म अलिकति त्यही
अमिलो
फ्रिजमा हालिदिनु त ठिक्क हुन्छ।
दही खान्छु, हो त्यो दही खान्छु अलिकति।
अझै खान्छस्?
खानेहरू दिनु
ए अहिले दही नै नखाने भन्दैछ चमेस पनि।
दिउँसोपट्टिको दिउँसो जमाइदिएको त्यही भएर तपाईँलाई गुलियो होस् भनेर।
मलाई यस्तै मनपर्छ क्या, त्यस्तो त पटक्कै मन पर्दैन दही त।
म डेली आयुषलाई चाहिँ यस्तै मनपर्छ।
अमिलो अमिलो मनपर्छ मलाई चाहिँ। हेर्न यहाँ मुन्टा फालेको कस्तो मिठो मुन्टा छ फालेको।
ड्याडी म आयुष म खान्छु।
रमाइलो भयो साथीहरू आज धेरै दिनपछि।
घिउको भुटुन हालेर बनाएको मैले कस्तो मिठो पारेर।
मुवाले मुन्टाहरू पकाउनु भएको थियो, लसुनहरू केलाइदिनु भएको थियो, दाल पकाउँदिनँ भन्नुभयो, त्यत्तिकै तिमीहरूलाई मासु छँदैछ रस हालिहाल्छौ, म एक्लैलाई दाल के पकाउनु र भनेर मुन्टा सब्जी दही अचार बनाउनु।
अब त नि हाम्रोमा लाइन गयो भने पनि हामीले यसरी च्यालेन्ज गऱ्यौँ केही गऱ्यौँ भने के साह्रो लोभ गरेर दिएको दही पनि छ्या।
हेर्न फेरि अब राति सुत्ने बेला अरूलाई चाहिँ
अनि यो दही हुन्छ हेर्नु न साथीहरू, यी दही नै छैन कोटीकै या थेट भयो खान्न, होस् होस्
ल
आज केमा चित्त बुझ्या होइन।
खान्न, होस् खानु हेर त आफू चाहिँ घरमै बोकेर बस्नुहुन्छ।
आया मऱ्यो, मुवालाई त दही पनि आफूले जमाएको नि वाक्कै भएछ, अनि भात पनि आफूले पकाएको वाक्कै भएछ, दही मैदेखि पनि अमन भयो भन्नुभयो। म त जाउँ हौ मुवा चेकअप गर्न पनि भने।
ए किन मतिर घुमेन भनेको त कान्छी पो उयो रहेछ।
के भएछ हौ त्यस्तो, बरु जाउँ हौ चेकअप गर्न एकचोटि, साह्रै अमन भएको पनि राम्रो होइन
कसलाई?
भने मैले। त्यस्तो त होइन हौ भन्नुहुन्छ फेरि।
ए तपाईँ चाहिँ के साह्रो हौ छोराछोरीको कुरा सुनेर बसेको, जानु न माथि हौ, खालि छोरा बुहारीको कुरा सुन्नु हुँदैन, जानु।
तँसँग कुरै भएको छैन, हामी नै दुईजना भएको छ। त मुला चाहिँ के भान्सामा रुँगेर बसिरहन्छस्, तँ चाहिँ जा,
हामी नहुँदा न्यास्रो लाग्यो अरे क्या मुवालाई।
तँ चाहिँ माथि जान, तँ के रुँगेर बसेको नि त? भात खाइसकेपछि छोरो मान्छे त
ल साथीहरू, मैले आज भ्लग यहीँ अन्त गरेँ। हाम्रो मुवाले मलाई छोड्नु भएन होइन, धेरै लामो भयो भ्लग पनि, अब बाँकी रहेको भोलि छलफल गरौँला।
किन गर्छस् अहिले अन्त?
आजलाई यति नै, बाई बाई। लामो पनि भयो भ्लग, अब
यहाँ कान्छीलाई धन्ना गरेर सघा।
म अब निस्किन्छु।
अब यो माथि हिँड्ने होइन, यहाँ थपक ऊ भाँडा मोल्छ त पखालेर बस।
अब आजलाई यति नै, भोलि फेरि भेटौँला। आज हाम्रो अब काठमाडौँबाट आएको, गलेर आएको, सुत्नु पर्यो हो। अनि त भर्खर आएको नि त, अनि
सुत्नु भएकै छैन बिचरा।
अब सुत्नु पर्यो एकदम।
कसरी भर्खर आएको, हिजो ससुराली गरेर त्यस्तो चटपटे खाएको भ्लग छ।
तँ गएकै छैन नि त, साथीहरूलाई थाहै छैन, तँ चाहिँ किन, त्यो त भोलि जान्छ। अनि गएकै छैन, सबै कुरा साथीहरूलाई अन्जान छौ होइन।
मतलब हिजै आए पनि यसको थकाइ मरेको छैन कि, अनि त्यही भएर भनेको क्या।
मतिर घुम्छ कि दाइलाई देखेको छैन, दाइ निहुरेको निहुरे हुनुहुन्छ।
बिचरा उता बस्छ त।
यसले फेरि घाँटी यस्तो यस्तो घुमाइदिइहाल्छ। ल
ल ल ल,
ल बाई बाई, गुड नाइट सबैजनालाई।
9 बजीसम्म हल्ला गर्दा गर्दै
ल ल,
मिस्त्रीहरूले भातै खाएको छैनन् बिचरा, पर्खिरहेका छन्।
आज ठेकदार दाजु कहाँ जानुभएको नि?